किसानहरूलाई अनुदान त्यो पनि रेड बुकमा निर्धारण भइसकेको अनुदान कटाइन्छ भने यो राज्यको किसानप्रतिको अनुत्तरदायी व्यवहार मात्र होइन, त्यो किसानमारा व्यवहार हो। त्यसकारण हामी यहाँहरूलाई हाम्रो पार्टीको तर्फबाट के भन्न चाहन्छौँ भने हाम्रो पार्टी किसानहरूको साथी हो।
मारा होसियार होसियार होसियार, सरकार तेरो पाराले दुःख पायो साराले, सरकार तेरो पाराले दुःख पायो साराले, सरकार तेरो पाराले दुःख पायो साराले। उखु किसान एकता जिन्दाबाद जिन्दाबाद जिन्दाबाद।
सरकारले पहलको क्रममा हाम्रो वार्ता टोली, हाम्रो यो उखु महासङ्घको समिति छ एउटा, उहाँसँग वार्तै गर्दै गर्दा अहिले उहाँ हाम्रो प्रवक्ताजीले भन्दै हुनुहुन्छ हाम्रो अर्थ मन्त्रालयसँग रातो किताबमा पनि पास भइसकेको छ, उखु किसानले पाउनुपर्ने अनुदान जुन हो नि 70 रुपियाँ, त्यो पास भइसकेको छ। तर अर्थमन्त्री र हाम्रो प्रधानमन्त्रीज्यूले खै किन रोक्नु भएको छ भन्ने कुरा हाम्रो प्रवक्ताजीले भन्दै हुनुहुन्छ अहिले। त्यो प्रधानमन्त्री र अर्थ मन्त्रालय सम्बन्धीमा हाम्रो प्रवक्ता र हाम्रो जुन वार्ता टोली हो उहाँलाई पूर्ण रूपमा ज्ञान होला। हामी चाहिँ एउटा किसान हामीले जुन पाउनुपर्ने हक हो, हामीले उत्पादन गरेको जुन उखु हो त्यो उखु क्रसिङ जुन हाम्रो व्यवसायहरू उखु उद्योगपतिहरू हुनुहुन्छ उहाँलाई हामी उखु दिन्छौँ। उखुबाट उत्पादित भएको उहाँहरूले मोलासेस, त्यसपछि चिनी, स्पिरिटबाट नेपाल सरकारले अरबौँ रुपियाँको ट्याक्स लिन्छ। हामीले उखुको चिनीबाट मात्र लिएको जुन ट्याक्स हो, भ्याट हो, त्यो भ्याटलाई फिर्ता पाउनुपर्ने किसानको गत 6-7 वर्षदेखि पाइरहेको भ्याट नपाएको हुनाले हामी आन्दोलन।
हाम्रो पार्टीको ऐक्यबद्धता यो हो कि तपाईँहरूले जुन अधिकारको लागि लडिराख्नु भएको छ, यो अधिकार केवल उखु किसानको मात्र होइन, यो सिङ्गो किसानको अधिकार हो। प्रत्येक क्षेत्रका किसानहरूलाई यही ढङ्गले राज्यले दुर्व्यवहार गरिराखेको छ, राज्यले अपमान गरिराखेको छ। हाम्रो राज्य जति बेलासम्म किसानको राज्य हुन सक्दैन, हाम्रो राज्य जति बेलासम्म मजदुरको राज्य हुन सक्दैन।
70 अनुदान भुक्तानी गर, किसान ठग्न पाइँदैन।